कथाको शीर्षक रहेको छ पैसाको थैलो कसको। एक दिन अकबरको दरबारमा एकजना ग्राहक र तेल पसले आइपुगे। उनीहरू एउटा पैसाको थैलो आफ्नो हो भनेर दावी गर्दै थिए। उनीहरूको माग र दावी सुनेपछि अकबरले उनीहरूलाई बिरबलको जिम्मा लगाए। बिरबलले त्यो पैसाको थैलो आफू कहाँ छोडेर दुवैजनालाई भोलिपल्ट आउन आदेश दिए। भोलिपल्ट बिरबलले मुद्दाको फैसला कसरी गर्लान् भनेर सबैजना उत्सुक भइरहेका थिए। दुवै झगडियाहरू आइसकेपछि बिरबलले एउटा सानो ताउलोमा पानी भरेर ल्याउन लगाए। ताउलो राख्न साथ सबैको रोहबरमा पैसाको थैलो खोलेर सिक्काहरूलाई पानीमा डुबाए। केही बेरपछि हरेक भारदार मन्त्रीहरूसँग यो पानी शुद्ध छ कि छैन, त्यसमा तेल पनि छ कि भनेर हेर्न लगाए। सबैले सतहमा तेल तैरिरहेको बताए। यो ग्राहकलाई समातेर जेलमा लगिहाल, बिरबलले आदेश दिए। उनले पैसाको थैलो भने व्यापारीलाई दिए। बिरबलले फैसला गरेको कुरा धेरै भारदारहरूले बुझेनन् र एकजनाले सोधी पनि हाले, हजुरले के को आधारमा यो फैसला गर्नुभयो? बिरबलले भने, तेलका आधारमा। भाँडोमा तेल तैरिरहेको देख्नु भएन?